नमस्कार, कार्यक्रम मानसरोवर यात्राको आठौं श्रृङ्खलामा म घमराज लुइँटेल तपाईलाई हार्दिक स्वागत गर्दछु। पत्रकारहरू मोहन मैनाली र मङ्गलमान शाक्य 2056 सालको साउनमा मानसरोवर यात्रामा हुनुहुन्थ्यो। यात्रामा रहनुभएका पत्रकारद्वय मैनाली र शाक्य अघिल्लो अङ्कमा तिब्बतको व्यापारिक नाका ताक्लाकोटसम्म पुग्नुभएको थियो। व्यापारिक नाका ताक्लाकोट पछिको उहाँहरूको यात्रा कस्तो छ त? आज पनि यात्रा अघि बढाउँदै हुनुहुन्छ सहकर्मी नारायण श्रेष्ठ।
हामीले हिजो बेलुकै सल्लाह गरेका थियौं आजको पहिलो काम लज खोज्ने भनेर। बिहान उठेर मुख धोइसक्दा नसक्दै ताक्लाकोटको जनजीवनले हामीलाई तान्यो। बिहान सबेरैदेखि हुम्लीहरू पारी तिब्बती बस्तीबाट ऊन बोकेर नेपाली र भारतीय बस्तीतिर आइरहेका थिए। बिचरा नेपालीहरू थोरै पैसाका लागि बिरानो ठाउँमा आएर कठोर काम गरिरहेका छन्। उनको ठूलो भारी बोकेका एकजना हुम्लीले भने, हामी नेपाली खच्चर हौं, नेपाल सरकार खच्चरहरूको मालिक हो। ताक्लाकोटमा नेपालीहरूको बिजोग देखिन्छ। कामको खोजीमा सानोतिनो व्यापारका लागि यहाँ आएर थोरै पैसामा काम गर्नुपर्छ उनीहरूले। खाजा खाइसकेपछि हामी कर्णाली किनारको भित्तामा टाँसिएर बनाएको एउटा घरवालाले चलाएको लजमा सर्यौं। ताक्लाकोटका लागि त्यो सफा सुग्घर लज हो। घरको तलामाथि टोयलेट भन्न मिल्ने ठाउँ छ। थर्मसमा तातो पानी राखिदिएको छ कोठामा। हात र मुख धुनका लागि बाहिर बाल्टिनमा पानी र बाटा राखिदिएको छ। बाल्नका लागि बिजुली छ। चारवटा बेड भएको एउटा कोठाको 30 सुकर अर्थात् 240 रुपैयाँ मात्र तिरे पुग्छ। चाहियो भने पैसा तिरेर चिया र सातु पनि खान पाइन्छ। कैलाश मानसरोवरका लागि पास बनाउने र गाडी खोज्ने काम बाँकी नै थियो। सबभन्दा ठूलो काम पैसा साट्ने थियो। सामान्यतया नेपाली पैसाले पनि यहाँ प्रचलनमा रहेको मुद्रा सुकर किन्न पाइन्छ। तर हिजो हामीले नेपाली होटलवालाहरूसँग कुरा गर्दा उनीहरूले अहिले सुकर पाउन गाह्रो भएको बताएका थिए। उनीहरूले हामीसँग बढी पैसा लिनका लागि त्यसो भनेका हुन् भन्ने कुरा बुझेका थियौँ। उनीहरूले भनेको दरमा साट्नुभन्दा अमेरिकी डलरले सुकर किन्नु राम्रो भन्ने ठानेर हामीले उनीहरूसँग कुरा अघि बढाएनौँ। हामीले चिनिया गेस्ट हाउसको एउटा मानिससँग डलरले सुकर किन्यौँ। त्यसपछि हामी अनुमतिका लागि सरकारी कार्यालय गयौँ। हिन्दी, अङ्ग्रेजी र नेपालीमा घर कहाँ हो र नाम के हो भन्ने सम्म सोध्न जान्ने त्यस अधिकारीले नेपाली भएको प्रमाणपत्र माग्यो। मेरो पासपोर्टमा पेसा पत्रकार भनेर उल्लेख गरेकाले मङ्गलमानको मतदाता परिचय पत्र देखाउने हाम्रो सल्लाह भएको थियो। उसको नेपालीमा लेखिएको मतदाता परिचय पत्र हेरेर चिनिया अधिकारीले के बुझ्यो कुन्नी हामीलाई हरेकबाट 8 सुकर अर्थात् 64 रुपैयाँ दस्तुर लिएर हाम्रा सहयोगी समेत 4 जनाका लागि अनुमति पत्र दियो। ताक्लाकोटको चिनिया बस्तीमा सफा सुग्घर होटलहरू छन्। ती मध्येको एउटामा हामी पस्यौं जहाँ मनिषा कोइरालाको भव्य पोस्टर टाँसिएको थियो। भारतीय फिल्मकी चर्चित नेपाली नायिका तिब्बतमा चिनियाहरूले चलाएको रेस्टुरेन्टको भित्तामा राम्रैसँग सुहाएकी थिइन्। हामी पसेपछि 4-5 जना ठिटाठिटी पनि आए। इसारा गरेर सोध्यौं त्यो को हो भनेर। उनीहरूलाई के थाहा हुनु र? हामीले ऊ नेपाली नागरिक र हिन्दी फिल्म जगतकी चर्चित नायिका भनेर उनको परिचय गराउने कोसिस गर्यौं। बुझ्न त के बुझे होलान् र? चिनिया रेस्टुरेन्टमा हुने एउटै समस्या भाषाको हो। भान्सामा गएर अर्डर गरेपछि भने मिठो खाना खुवाउँछन्। कर्णाली नदीको किनारमा बसेको ताक्लाकोट बजारमा मानसरोवरसम्म मात्रै वा कैलाशको परिक्रमा थाल्ने ठाउँ तारचिनसम्मका लागि गाडी पाइन्छ। सरकारी ट्रकको पछाडि बसेर जान पैसा कम लागे पनि साह्रै अप्ठ्यारो पर्छ। अलिकति पैसा भएका मानिसहरू मिलेर सानो गाडी भाडामा लिन्छन्। यसो गर्दा यात्रा सजिलो हुन्छ। रात अबेरसम्ममा हामीले पनि एउटा गाडी बन्दोबस्त गर्यौं। ताक्लाकोट अचम्मको बजार हो।
यहाँ पुराना र नयाँ कुरा खप्टिएर बसेका छन्। पैसामा जुवा खेल्नु यहाँका अधिकांश मानिसहरूको मनोरञ्जनको पुरानो तरिका हो। आजभोलि समय बिताउने अरू उपाय थपिएका छन्। दिउँसो भए पुल हाउस, राति भए वेश्यालय। माथि डाँडामा बसेको गुम्बा र त्यससँगै टाँसिएका लामाहरू बस्ने घर कुनै बेला असाध्यै राम्रा थिए रे। तर सांस्कृतिक क्रान्तिताका माओका सेनाले तिनलाई भत्काइदिए। अहिले ती खण्डहर बनेका छन्। भौतिक साधन भत्काएर परम्परा भत्कँदैन भन्ने कुरा अहिले त्यो खण्डहर र तिब्बतीहरूका व्यवहारले देखाइरहेका छन्। हिमाल काटेर ओह्रालो लागेर नेपाल आइपुगेपछि कर्णाली भनिने नदीको किनारमा बसेको यस बजारका गल्लीका गेग्रानसँग सिसाका मसिना टुक्रा सरोवर मिसिएका छन्। यी टुक्रा न त ठूला छन् न साना। मेसिनबाट निकालिएका गिटी जस्ता एउटै आकारका। अचम्म लाग्छ, यति मसिना र एउटै आकारका टुक्रा पार्ने जाँगर कसलाई चलेको होला। पानी बोक्न पनि छालाका थैला चलाउने संस्कृति भएका ठाउँमा एकैचोटि बोतल प्रवेश गर्दा यस्तै हुँदो रहेछ। ताक्लाकोटबाट केही गाउँहरू छोडेर अघि लागेपछि आउने 16,200 फिट अग्लो गुराला भन्ज्याङबाट मौसम राम्रो भएको दिन कैलाश पर्वत देख्न सकिन्छ। हामी त्यहाँ पुग्दा गुरालाबाट केही अघि बढेपछि सबैभन्दा पहिले देब्रेपट्टि राक्षस ताल लमतन्न बसेको छ। जाने बेलामा यस ताललाई हेर्नु हुँदैन भन्ने विश्वास छ, तर गाडीबाट जाँदा पनि 12 मिनेटसम्म लगातार देखिने यस ताललाई नहेरिकन यसको किनारबाट कसरी अघि बढ्न सकिँदो हो। राक्षस तालभन्दा केही अगाडि दाहिनेतिर 15,200 फिटको उचाइमा रहेको मानसरोवर बिहान सबेरे पुग्दा अत्यन्त सुन्दर हुन्छ। पूर्वमा बसेर हेर्दा उत्तर दक्षिण फैलिए जस्तो लाग्ने यो ताल धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तीर्थयात्रीहरू जस्तो सुकै जाडोमा पनि मानसरोवरको पानीमा नुहाउने, पूजाआजा गर्ने र त्यहाँको ढुङ्गा र पानी साथमा लिएर फर्कने गर्छन्। केही तीर्थयात्रीहरू 3 दिन लगाएर 85 किलोमिटर बाटो पार गरेर मानसरोवरको परिक्रमा गर्छन्। परिक्रमा गर्दा 3 ठाउँमा गेस्ट हाउस त भेटिन्छ, तर खानेकुराको बन्दोबस्त भने आफैले गर्नुपर्छ। ब्रह्माले सृष्टि गरेको विश्वास गरिने यस तालको परिक्रमा बौद्ध धर्मावलम्बीहरू पनि गर्छन्। मानसरोवर धार्मिक दृष्टिले मात्र होइन, सुन्दरताका दृष्टिले पनि उच्च कोटिको छ। सूर्यमाथि जाँदै गर्दा रमाउँदै आकाशमा कावा खाँदै पानीमा डुबुल्की मारेर माछा खाने चरा, पानीमा मस्तसँग डुबुल्की मार्दै गरेका हाँसका बथान यहाँका हेर्न लायक दृश्य हुन्। एकातिर छेउमा फहराइरहेका ध्वजा पताका र पारीपट्टि तालको किनारमा रहेका भलाद्मी खालका पहाडले यसको शोभा अझ बढाएका छन्। यहाँको दृश्यले बाटोका सबै किसिमका कष्टलाई बिर्साइदिन्छ। यो क्षेत्र एसियाका चारवटा महान नदीहरूको स्रोत हो। चीन र भारतको अरुणाचल प्रदेश, आसाम र बङ्गलादेश हुँदै बङ्गालको खाडीमा पस्ने ब्रह्मपुत्र, जम्मू कश्मीर र पाकिस्तान हुँदै अरब सागर पस्ने सिन्धु, हिमाचल प्रदेश र पाकिस्तान हुँदै अरब सागरमा मिसिने सतलज र नेपाल हुँदै गङ्गामा मिसिने कर्णाली नदीहरूको मुहान कैलाशको 100 किलोमिटर वरपर छ। यति महत्त्वपूर्ण ठाउँमा पुगेकोमा मन यसै आनन्दित छ।
मानसरोवर यात्राको आठौं अङ्क आजलाई यति नै। अर्को अङ्क लिएर आउने आइतबार राति 10:30 बजे म तपाईँलाई भेट्न आउँछु नै। त्यतिन्जेलसम्मका लागि सहकर्मी नारायण श्रेष्ठसँगै म घमराज लुइँटेल पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।